केही समयको मौनतापछि रासोपा सभापति रवि लामिछाने पनि चुनावी मैदानमा ओर्लिएका छन्। स्वास्थ्यमा आएको समस्याको बावजुद रवि चुनावी तयारीका लागि बिहिबार चितवन पुगेका छन्। रवि यसअघि खुट्टाको चोटका कारण अस्पतालमा स्वास्थ्य लाभ गरिरहेका थिए, तर अब भने उनी चुनावी तयारीका लागि चितवन पुगेका हुन्। उनी अझै केही दिन चितवनका मतदाताहरूसँग रहने जनाइएको छ। रासोपाका कार्यक्रमहरूमा रवि नदेखिँदा पछिल्लो समय कार्यकर्ताहरूले उनको खोजी गरिरहेका थिए। यही माघ 5 गते बालेनसँगै रवि जनकपुरको सभामा देखिए। यसपछि भने रवि कुनै सार्वजनिक कार्यक्रममा सरिक हुन सकेनन्। यसपछि पार्टीका वरिष्ठ नेता समेत रहेका बालेन शाह एक्लै देश दौडामा निस्किएका छन्। बालेनले देशव्यापी रूपमा मतदातासँग भेटिरहँदा रवि ओझेलमा परेको चर्चा भइरहेका छन्। तर अब भने यो टिप्पणी असान्दर्भिक हुने देखिन्छ। उनले चितवन 2 मा आफ्नो चुनावी अभियान थालिसकेका छन्। अब चाँडै रवि पनि बालेन सँगसँगै देशव्यापी चुनावी अभियानमा निस्कने तयारीमा रहेको बताइएको छ।
चितवनले एउटा जुन मानक स्थापना गरेको छ र जहाँबाट सुरुवात भएको छ, यो नयाँ राजनीतिको एपिसेन्टरका रूपमा, सकारात्मक एपिसेन्टरको रूपमा हाम्रो चितवन भएको छ। त्यसलाई थप जिम्मेवारी आएको छ। यसपटक मलाई एयरपोर्टमा भन्नुभएको थियो, अब सिङ्गो जिल्ला नै रासोपा है भनेर भन्नुभएको थियो। सिङ्गो जिल्ला रासोपा होइन, सिङ्गो देश रासोपा। यसपटक सिङ्गो जिल्ला होइन, सिङ्गो देश। र परिवर्तनको यो सुरुवात चितवनले गरेको थियो र यसलाई टुङ्गोमा पनि चितवनले पुर्याउनेछ।
हुन त रासोपामा बालेनको मात्र होइन, रविको क्रेज पनि उत्तिकै छ। रवि अघिल्लो संसदमा सबैभन्दा बढी मत ल्याएर निर्वाचित हुने सांसदका रूपमा रेकर्ड बनाएका नेता हुन्। मतदाताहरूबाट अझै यो समर्थन प्राप्त हुने उनमा आत्मविश्वास झल्किन्छ। सिद्धान्त र एजेन्डामा प्रश्न। रासोपाप्रति देशभर लहर चल्दा पार्टीको एजेन्डा र सिद्धान्तबारे भने प्रश्न उठिरहेका छन्। मुख्यतया ठूला र पुराना दलहरूले रासोपामाथि देश बनाउने एजेन्डा के छ, पार्टीभित्रको भिजन के हो जस्ता प्रश्न उठाइरहेका छन्। उनीहरूले रासोपालाई लोकप्रियतावादको ट्याग समेत लगाइरहेका छन्। तर रविले भने यो विषयमा यसअघि नै सामाजिक सञ्जाल मार्फत जवाब फर्काएका छन्। जवाफमा रविले पुराना दलहरूबाट जनसेवा भन्दा पनि राजनीतिलाई सिद्धान्त र वादको भारी बोकाइएको आरोप लगाएका छन्। आलोचकहरूलाई रविले थप भनेका छन्, रासोपाको नीति र एजेन्डा स्पष्ट छन्, बुझ्नका लागि पार्टीको घोषणापत्र हेर्नु। पुराना दलहरूले सिद्धान्त र वाद भिराएर राजनीतिलाई शाब्दिक भारी बोकाए, रासोपा राजनीतिलाई सरल बनाउन चाहन्छ। रासोपा लोकतन्त्र बचाउने प्रण गर्छ, नसके जनताको साथ दिन्छ। पुराना दलहरू भ्रष्टमा लिप्त भए तिनै पक्षले रासोपालाई लोकप्रियतावादी भनेर आरोप लगाइरहेका छन्। जनताको बल मार्फत नै विकास, कूटनीति र अर्थ राजनीतिको युगको आरम्भ गर्छौं। जुनसुकै पार्टीहरू गठबन्धन गरेर आए पनि रासोपाले एकै पटकमा हार चोखाउँछ। निर्वाचनमा पुराना विरुद्ध सुनामी ल्याउँछौं। फागुन 21 को आम निर्वाचनपछि रासोपा सत्तामा जान्छ, प्रतिपक्षी पनि नयाँ अनुहार नै भएको राम्रो। रासोपा सभापति रवि लामिछाने सहकारी ठगी र सम्पत्ति शुद्धिकरणको मुद्दाले समेत थलिएका छन्। अघिल्लो ओली सरकारका पालामा कारागार बसेका उनी अन्तरिम सरकार बनेपछि मात्र कारागार मुक्त भएका थिए। वर्तमान सरकारले रवि विरुद्धको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा समेत फिर्ता गर्ने निर्णय गरेको छ। यद्यपि रूपन्देही जिल्ला अदालतले रवि विरुद्धको मुद्दा फिर्ता लिन अस्वीकार गरेको छ। यहीबीच निर्वाचनमा होमिएका रवि र रासोपाको पक्षमा कस्तो मत परिणाम आउला, यसको जवाफ पाउन भने निर्वाचन परिणामको प्रतीक्षा गर्नुपर्नेछ।